एउटा मान्छेलाई बाँच्नका लागि धेरै कुराहरू चाहिन्छ। घाँस बाँस कपास त्यसको आधारभूत आवश्यकता भित्र पर्यो। घर भन्ने कुरा मान्छेको सामाजिक प्रतिष्ठासँग जोडिन्छ, होइन? तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँ घर कहाँ हो भनेर सोध्छ। तपाईँ घर छ कि छैन भन्ने कुराहरू हुन्छ। चाहे ठुलो दस्ताले घर होस् या चाहिँ तपाईँको सानो झुपडी, मान्छेलाई आफ्नो घर प्यारो हुन्छ। त्यो घरै आएर भत्काइदिने, अनि त्यहाँदेखि तपाईँको होल्डिङ सेन्टरमा गएर चाहिँ बस्नुपर्छ, लजमा गएर बस्नुपर्छ, एउटा सानो टेन्टमा बस्नुपर्छ भनेर भन्यो भने त्यो हामीले स्वीकार्य होला त? हुँदैन नि त। भोलि पाहुना आयो भने कहाँ बोलाउने, होइन? के अरे सम्धि सम्झनाको धनी छौँ हामी यहाँ, होइन? छोरा बुहारीको धनी छौँ। एउटा सानो कोठाभित्र सुत्ने सबैजना, भेडा बाख्रा त होइन होला नि त हामी, होइन? भेडा बाख्रा भए त ल ठिकै पनि छ, होइन? अब केटाकेटी सानो हुँदाखेरि मात्रै तपाईँको आमा बाउसँग सुत्छ, सामाजिक चलन हो त्यो, होइन? छोरा ठुलो भइसक्यो, बुहारी ल्याइसक्यो, एउटै कोठामा चाहिँ तपाईँको आमा बाउ के अरे छोरा बुहारी हामी सुत्छौँ त? सुत्दैन। अनि त्यो होल्डिङ सेन्टरमा राख्नु भनेको चाहिँ समाधान होइन, समाधान हुँदै होइन त्यो। त्यसो भएको कारणले गर्दाखेरि समाधानको पाटो के हो त भनेर यदि सरकारले सोध्न चाहन्छ भने जहाँ हामी बसिरहेका छौँ त्यहीँ बस्नु पाउनुपर्छ भन्ने माग हो जस्तो मलाई लाग्छ, हो कि होइन? कुरा क्लियर छ है, कुरा क्लियर छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। बस्ती उठाउनेतर्फ सरकारले जोर जफत गर्नु हुँदैन, अन्यथा नेपाली जनता नै सार्वभौम जनता हो। जुन जनताले भोट दिएर हामी सांसद पनि भएको छौँ, प्रधानमन्त्री पनि भएको छौँ, विभिन्न भएको छौँ, त्यो सबै कुरा खोसिन सक्छ र हामी सडकमा आउन सक्छौँ। उदाहरणहरू धेरै टाढो जानु पर्दैन, जेएनजी आन्दोलनको यसो चाहिँ झलक हेर्दाखेरि थाहा भइहाल्छ, होइन? हिजो बेसरी माथि माथि बस्ने मान्छेहरू आज कता छन् भन्ने कुरा नेपाली जनताले निर्धारण गरिदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ हामीले बल गर्नु हुँदैन। तपाईँहरूलाई नडराउनुहोस् है भन्नका लागि पनि म यहाँ आएको। यो देश जनताको देश हो, नेताको देश हो कि जनताको हो? जनताको हो। तपाईँहरूले चुनेर हामी चुनिने हो, हामी सांसद हुने होला है, अनि सांसदहरूबाट मन्त्री हुने होला, प्रधानमन्त्री हुने होला। हामी आकाशबाट वर्षी झरेको असिना होइन, जङ्गलमा पलाएको च्याउ होइन। तपाईँहरूकै माझबाट तपाईँहरूकै भोटले स्थापित भएका मान्छेहरू हौँ केही समयको लागि, सधैँको लागि नै होइन। फेरि घमण्ड नगर्दा हुन्छ, होइन? त्यसले गर्दाखेरि हामीले त्यो बिर्सनु हुँदैन भनेर म सरकारलाई भनि नै रहन्छु। सरकार असफलताको बाटोमा जानु हुँदैन भन्ने मेरो प्रयत्न हो। हर्क साम्पाङले दिनमा 10,000 15,000 गाली खाई खाई पनि किन सरकारलाई चाहिँ त्यसो भनिरहन्छ भन्दाखेरि सरकारलाई लगाम बिनाको घोडा जस्तो गरेर छोडिदिँदाखेरि दुर्घटना हुन्छ, जनताले दुःख पाउँछ है, असफलताको बाटोमा जान्छ सरकार भनेर मैले खबरदारी गरे हो। एउटा प्रतिपक्ष दलको सांसद भएको नाताले, नेता भएको नाताले, प्रतिपक्ष दलको नेता भएको नाताले मैले त्यो भन्नुपर्छ, त्यो चाहिँ मेरो संवैधानिक कर्तव्य हो। मन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म? छैन। किन नपाएको?
छिर्न पनि भ्याएको छैन, पाएको छैन।
एकछिन सुन्नु न, किन नपाएको थाहा छ? तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार, होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ, पर्दैन, होइन? तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, यहाँ हटा हटा भन्दै देखाएको थिएँ मैले, त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको थिएँ, देख्नुभयो भएन। सो मैले एज अ होल सम्पूर्ण मान्छे भोलि तपाईँहरूलाई तपाईँको नराम्रो हुँदाखेरि तपाईँहरूको पक्षमा खम्बा भएर उभिने मान्छे तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
तपाईँको पार्टीलाई
पत्रकारलाई दुर्व्यवहार भयो, मैले तपाईँको त्यो उत्तर नदिँदा पनि हुन्थ्यो नि म, नत्र होइन, अघि जाँदा भइहाल्छ। किन अघि दिएको भन्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूको प्रश्न भनेको जनताको प्रश्न हो, होइन? अब यो भोलि जनताले हेर्ने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा उत्तर दिनुपर्छ भनेर समय दिएको छु। प्रधानमन्त्री पनि दलको होइन क्या, खासमा त्यो पद चाहिँ सार्वजनिक पद हो, होइन? मन्त्रीहरू पद सार्वजनिक पद हो, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो के हो त भन्दाखेरि इभन हामी पनि तपाईँको चाहिँ नि केही हदसम्म चाहिँ हामी पनि तपाईँको तटस्थ नै काम गर्छौँ। जस्तै म सुनसरी एकको प्रतिनिधि हो, अब मैले चाहिँ एमालेको कुरा सुन्दिनँ, रासपाको कुरा सुन्दिनँ भन्नु मिल्दैन क्या, होइन?
त्यहाँ सबै तपाईँको चाहिँ के अरे भूगोलमा गएर सबैतिरका तपाईँको जनताको सेवा सुविधा के छ, कस्तो छ, बाटोघाटो, खानेपानी, बिजुली बत्ती यावत कुराहरूको कुरा उठान गरेर आउनुपर्छ। म त्यो हिसाबले म पनि एउटा साझा पदमै छु।
प्रधान न्यायाधीशको सिफारिस भयो, त्यसमा चाहिँ एक थरीले विश्लेषण गरिरहेका छन्, यो चाहिँ सुधारको लागि चाहिँ यहाँबाट सुरु गर्नु पर्थ्यो। अर्को थरी विश्लेषण भइरहेको छ, यो चाहिँ नराम्रो भयो, वरियता मिचियो।
होइन, त्यहाँ वरीयताको कुराहरू, के को सिनियरिटीको कुराहरू।
त्यो कुरामा चाहिँ तपाईँले के छ, तपाईँको धारणा चाहिँ के हो?
पहिलो कुरा त संसदीय जुन I mean like संवैधानिक परिषदको जुन छ नि अध्यादेश, त्यही कुरामा हाम्रो असहमति हो, होइन। अब त्यसरी अब सदन नलागेको बेलामा अथवा सदनलाई नलगाइकन उहाँहरूले त्यो हिसाबले अगाडि आउनुभयो, त्यही कुरामा हाम्रो त अब्जेक्सन हो।
ओके, अध्यक्ष।
सुरुमा त्यही त चौथो वरीयताको ल्याउनु भयो नि त, होइन?
अध्यक्षको सिफारिस गरिसक्नु ल्याउनु भयो।
चौथो वरीयताको ल्याउनु भयो, विवादमा त तानिनु भयो, होइन? त्यो चिज हो। छिटो छिटो किन छिटो छिटो चाहियो? विधि हुँदैन भनेको के? विधि हुन्छ हुँदैन भन्नु न, तपाईँले भन्नु न।
बुझ्यो?
सरकारले विधि मान्ने र विधि मनाउने होला नि त, होइन र?
अध्यादेश पनि वैधानिक बाटो त होइन भन्नुभएको छ।
छिटो भनेर मान्छे सुन्नु न, छिटो धन कमाउने रहरले मान्छेले भ्रष्टाचार गर्ने, होइन, अरूको सम्पत्ति लुट्नेतिर लाग्यो भने हुन्छ? उत्तर दिनु मलाई।
होइन, त्यो अध्यादेशको कानुनको कुरा र यो लुट्ने कुरा त टोटल्ली फरक हो।
होइन होइन, एक त्यति मात्रै मलाई उत्तर दिनु, त्यति मात्रै उत्तर दिनु न। छिटो धन कमाउनु मन लाग्यो, सर्टकटको धन कमाउनु मन लाग्यो, तस्करीमा लाग्ने, चोरी डकैती र लुटमारमा लाग्यो भने त्यो सही हो?
त्यो त होइन, होइन। भनेपछि यो सरकार तस्करी गर्ने बाटोतिर लाग्यो भन्नुभएको छ।
सुन्नु न, म फेरि त्यता नजोड्नु, तपाईँलाई मैले प्रश्न गरेको कुरा छ क्या। त्यसले गर्दा छिटो किन, विधि मान्नु पर्यो नि, होइन? ढोकाबाट छिर्ने होला नि त, भेन्टिलेटरबाट छिरेर हुन्छ सरकार? त्यो चिज हो। अहिले देश नर्मल तरिकाले चलिरहेको छैन, होइन? As per the expectation of the people देश चलिरहेको छैन, होइन? विदेशबाट विभिन्न तपाईँको चाहिँ मानिसहरू आउँछन्, विभिन्न निकायका मान्छेहरू आउँछन्, के गर्न आउँछन्, किन आउँछन्, सरकारले जानकारी दिँदैन है। पारदर्शी छैन यो सरकार। दुई चारजना मन्त्रीहरूले यसो गर्ने उसो गर्ने भनेर निर्णय गर्छन्, त्यही कुरालाई सबै देशले मानिदिनु पर्ने बाध्यतामा छ। त्यतिखेर संसद लागिरहेको छैन। पार्लियामेन्ट भनेको चाहिँ पब्लिकलाई पार्लियामेन्ट भनिन्छ। पहिला, धेरै पहिला, होइन, एन्सियन्ट प्राचीन समयमा लोकतन्त्रलाई कसरी अभ्यास गरिन्थ्यो भन्दाखेरि सबै मान्छे भेला भएर निर्णय गरिन्थ्यो। मान्छे थोरै थिए है, एउटा गाउँमा 50जना मान्छे थियो भने 50जना भेला भएर निर्णय हुन्थ्यो। तर त्यो सम्भव छैन आजको एजमा। सबै मान्छे एकै थलोमा भेटेर एउटा विषयमा छलफल गरेर निर्णय गर्न सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि रिप्रेजेन्टेटिभ, प्रतिनिधिको अवधारणा निस्क्यो। अब हामी सबै भ्याउँदैनौँ, हामीले नभ्याइसकेपछि हामीले एकजना यस्तो व्यक्ति चुनौँ अथवा केही व्यक्ति यस्तो चुनौँ, केही व्यक्ति यस्तो चुनौँ, ती व्यक्तिले गरून् निर्णय। अब पहिला त मान्छे थोरै थियो, 50जना भेला हुँदा त ठिकै थियो। अब त्यो मान्छेको जनसङ्ख्या बढेर 5000 पुग्यो। 5000जना भेला भएर एउटा विषयमा छलफल गर्ने निर्णय त आउँदैन। त्योभन्दा बरु हामीले हाम्रो रिप्रेजेन्टेटिभ्सलाई, हाम्रो प्रतिनिधिहरूलाई चुनौँ भन्ने अवधारणा संसारमा विकसित भयो। राजनीतिक विकासको क्रम सुनाउँदैछु मैले। त्यस पछाडि ती मान्छेहरूले तपाईँको छैन जो जसले चुने, ती चुनिएका मान्छेहरूले निर्णय गर्न थाले। त्यो देश आज हामी भनेको हर्क साम्पाङ भनेको को हो भन्दाखेरि सुनसरी एकको जनता हो म, है, त्यहाँ भएका हजारौं लाखौं जनता हो म। आर्यन राई भनेको को हो भन्दाखेरि खोटाङ जिल्लाको हजारौं लाखौं मान्छे उहाँ, त्यो सबै मान्छे भेला भएर निर्णय गर्न पाएक भएन। त्यसो भएको कारणले होइन, अहिलेको व्यवस्थामा हामी भने को हो? म भनेको म एक्लो व्यक्ति होइन, हर्क साम्पाङ एक्लै करायो होइन, एक्लै के को करायो है, सुनसरी एकमा भएको लाखौं जनता बोल्यो, यसरी बुझ्नुपर्छ है। आज पार्लियामेन्टले छल्नु भने के हो भन्दाखेरि पब्लिकलाई छल्नु हो। पब्लिकलाई छलेर अध्यादेशबाट चलिरहेछ सरकार है। ए हुँदैन भनेर राष्ट्रपतिले फर्काउँदा पनि त्यहाँ गर्छस् भने गर, नत्र महाअभियोग लगाएर ठिक बनाउँछु, यो खालको स्थिति।
विधिबाट चल्नुपर्छ होला, हैन? सरकार भने के हो? सरकार भनेको सहमति हो, हैन? The agreement between you and me, agreement among the people is the government. सरकार भनेको सहमति हो। अहिले सबैले त्यो सहमति तोड्ने भने देश रहँदैन। सबैले जिउ छाडौँ त यहाँ। संसद भनेको यो ढोका जस्तो हो, ढोकाबाट भित्र आउने होला नि त, के यो सिसा फुटाएर आउने हो? झ्यालबाट पनि हामी भित्र आउन सक्छौँ, त्यो सिसै फुटाएर भित्र आउन सक्छ, यो गेटबाटै जानुपर्छ र कम्पाउन्ड नाघेर पनि बाहिर जान सक्छ। तर संसद भनेको चाहिँ ढोका, विधि हो। त्यो संसदको बैठक चाहिँ स्थगित राखेर अध्यादेशबाट निर्णय गरेर चलेको चलेको छ सरकार। त्यसले गर्दा लोकतन्त्रलाई सरकारले मानेको छैन, पब्लिकलाई मानेको छैन। संसदलाई नमान्नु भनेको पब्लिकलाई नमान्नु हो। त्यो हिसाबले सरकार चलिरहेको स्थिति छ। तपाईँले देखिराख्नु भएको छ, बस्तीतिर डोजर चलिरहेछ। हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ। त्यो नानीहरू बिचरा यसो गरेर किताब कोटाउँदै बसिरहेको हुन्छ, त्यहाँ मेरो किताब त्यहाँभित्र छ भनेर। त्यो बाल मनोविज्ञानमा के पस्यो भन्नु त ल, होइन? सानोमा हामीले जे देख्छौँ र जे कुरा हामी सिक्छौँ त्यही कुरा बन्छौँ क्या हामी, जीवनभर त्यही हुन्छ। के देखे त उनीहरूले है भन्दाखेरि जबरजस्ती डोजर आयो हाम्रो घर भत्कायो है, के सिक्यो त उसले? यो हिसाबबाट सरकार चल्नु हुँदैन। त्यसो हुँदाखेरि सरकार नर्मली चलिरहेको छैन। विदेशी ऋणहरू लिइराखेको छ। चारजना मन्त्रीले निर्णय गरेको तपाईँको चाहिँ निर्णयलाई टेकेर विदेशी ऋण लिएर आएको छ। यति अर्ब ऋण लिने निर्णय भयो भन्छ, बेलुका एकजना मन्त्रीले, उसको प्रवक्ता होला, पढेर सुनाउँछ। त्यो ऋण भनेको सुनसरीको जनताको तपाईँको टाउकोमा परेको ऋण हो कि होइन? खोटाङे जनताको टाउकोमा परेको ऋण हो कि होइन? आरएन राईलाई, हर्क साम्पाङलाई सोध्नु पर्दैन? उनीहरूले आफ्नो घर चलाउनका लागि सापट्टि लिएको ऋण हो र? यसरी सरकार चलिरहेको छ। बोर्डरमा लगाउनु पर्ने सेना सुकुम्बासी बस्ती वरिपरि घुमिनेको देख्छु। आर्मीको काम भनेको बोर्डर प्रोटेक्सन, बोर्डरमा गएर चाहिँ तपाईँको चाहिँ होइन सीमा रक्षा गर्नुपर्छ, आर्मी काम त्यो हो। र ठुल्ठुलो सङ्कट आइलाग्दा होइन, अस्ति जस्तै जेनजीको आन्दोलन यस्तो आइलाग्दाखेरि तपाईँको चाहिँ के अरे देशको होइन भूभागलाई, देशलाई बचाउनका लागि, विदेशीको एट्याकबाट बचाउनका लागि त्यो त्यतिखेर तपाईँको चाहिँ के अरे होइन आर्मीले चाहिँ जिम्मा लिनुपर्छ। र प्राकृतिक विपदहरू हुँदा, ठुलो ठुलो भूकम्प गयो, बाढी पहिरो गयो, त्यतिखेर आर्मी निस्किनुपर्छ। त्यो बाहेकको काममा आर्मीलाई निकाल्नु हुँदैन। सेनालाई बाहिर निकाल्नका लागि कुन चाहिँ मन्त्री परिषदको बैठकले तपाईँ निर्णय गरेर निकाल्यो? एक्लै निकालिदिने, एसएमएस हानेर निकालिदिने, फोन गरेर निकालिदिने? यो हिसाबले हेर्दाखेरि सरकार अहिले नर्मल्ली चलिरहेको छैन। There are too many points. यहाँ भन्ने हो त बेलुकासम्म म भन्न सक्छु, तर नभनौँ है। यी कुराले गर्दाखेरि सरकार फेल भइसकेको अवस्था छ। छलफल गर्दैन, पत्रकारलाई के हो भन्दैन, होइन, बोल्दैन। मन्त्री परिषदसम्म पनि तपाईँको चाहिँ के अरे पुरा गर्न सकेको छैन। चार चारवटा मन्त्रालय बोकेर बसिरहेछ प्रधानमन्त्री। राज्य व्यवस्थाको बैठक बस्नुपर्ने, राज्य व्यवस्था तथा सुशासन समितिको, होइन, अब गृहमन्त्री पनि छैन, रक्षा मन्त्री के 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 छैन, कोही पनि छैन, सबै उसैले बोकिरहेछ, ऊ आउँदैन, बैठकै बस्न सकिरहेको छ। के हो यो? अचम्म लाग्छ। त्यसले गर्दाखेरि लर्न the procedure, सिक्नु पर्यो। कसरी जाने त सिक्नु पर्यो होला नि त। यो खालको स्थितिबाट सरकार गुज्रिरहेको बेलामा हामी श्रम संस्कृतिले सरकारलाई खबरदारी गरिरहेकै छौँ, होइन? हामीले पब्लिकको राइटमा, पब्लिकको फेभरमा, होइन, नेसनको सोभरेनिटी, राष्ट्रको चाहिँ नि सार्वभौम, होइन, सत्ताको पक्षमा हामी बोलिरहन्छौँ, हामी बोल्नुपर्छ।
र ती तमाम तपाईँको चाहिँ मिडियालाई अहिले यस्तो खालको, मैले अघि सुरुमा के भने, श्रम संस्कृति भनेको, श्रम संस्कृति चाहिँ होइन, यसको कोर भेल्यु भनेकै बिइङ ह्युमन। हामी मान्छे जस्तो छैनौँ भने बाँच्नुको अर्थ छैन। मान्छे बन्नका लागि दया, माया होइन, संवेदनशीलता हुनु जरुरी छ। अहिले जमाना कस्तो आयो, बाटोमा दुर्घटना हुन्छ है, रगतै रगत भएर एकजना लडिरहेको हुन्छ, उसलाई उठाउनु कोही जाँदैन, मोबाइल झिकेर भिडियो बनाउँछ। प्रकृति, संस्कृति र प्रविधि। श्रम संस्कृतिले अब के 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 बातहरू पढ्यो, द्वन्द्व गर्नुपर्छ, बन्दुक बोल्नुपर्छ, बन्दुकको नाल मान्छे मार्ने, मान्छे मारेर रगतमा टेक्दै गएर सत्तामा चाहिँ नि के अरे तपाईँको आसीन हुने भन्ने खालको जुन अभ्यास छ, त्यो अभ्याससँग विमति राख्छ अर्को बादले। हामी रगतले होइन पसिनाले इतिहास लेख्छौँ भन्छौँ है, र लेख्न सक्छौँ हामी। मान्छे मृत्यु लिएर जन्मिएको प्राणी हो। संसारमा जुनै पनि प्राणी मृत्यु लिएर आएको हुन्छ, उसलाई मारिरहनु पर्दैन, मान्छे आफै मरेर जान्छ। आफै मरेर जाने मान्छेलाई मारेर कुन ठुलो विकास गर्छौँ हामीले? अनि मान्छे मार्नुपर्छ, द्वन्द्व गर्नुपर्छ, वर्ग छुट्याउनुपर्छ, झगडा गर्नुपर्छ, अरूले खोज खाँदै गरेको रोटी खोसेर खानुपर्छ, अरूलाई हिँड्दैछ भने लात्ताले दिएर लडाउनुपर्छ, अनि उसको टाउकोमाथि तपाईँको कुल्चेर राज गर्नुपर्छ भन्ने राजनीतिक दर्शनहरूसँग हामी विमति राख्छौँ। हामी प्रकृतिवादी हौँ। प्रकृतिले के भन्छ भने, प्रकृतिले भन्छ है, हामी एकअर्कासँग जोडिएका छौँ।
अबको मुख्यमन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जानुपर्छ। अबको बालेन चाहिँ हर्क साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् कि अहिले धेरैले।
उहाँ यस्तो छ, यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आधिकारिक के अरे त्यही आधिकारिक विषय चाहिँ होइन।
तपाईँ रवि लामिछाने यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, जस्तो यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि। हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन।
हो
त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहोसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो।
स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तयार गर्छ?
हजुर, हामी चुनाव लड्छौँ,
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामाजिक सञ्जालमा हेर्दाखेरि कुलमान घिसिङहरू अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ, त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरेको छ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरो पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँ त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन, हामीले कार्यनीति मात्रै
मुटु मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, राम्रै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ, जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट, र अन्य पार्टीकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ, त्यही भएर मान्छेले आशा गरेको छ।
यस यस त्यो छ। त्यसले गर्दाखेरि हो
त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरो आइरहेछ, के छ त्यो?
हो हो कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँ संवादमा हुनुहुन्छ।
भनेपछि
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडि पनि सक्नुभयो होला। अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनिरहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछौँ भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो, तपाईँको चाहिँ के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, तर त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ। किन बल गरेको त भन्दाखेरि चाहिँ सफल हुन् क्या साथीहरू, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, we have lot of idea होइन। त्यो कुरा हामी उहाँहरूलाई दिइराखेका छौँ, तर उहाँहरूले त्यो लिनु खोज्नु भएको छैन। मैले के भने पहिलो सदनमै सदनको बैठकै नराख्ने होइन, हामीलाई भेट्न आउनु भन्नुभयो प्रधानमन्त्रीजीले, हामी त गएनौँ भेट्न।
हो,
अनि मैले एकहोरो पेलेको पेले गरिसकेपछि बल्ल बल्ल सदन बोलाउनु भयो।
त्यसमा पनि तपाईँलाई के भनियो भने बोलाएको त हो, त्यहाँ समस्याहरू पनि सुनिन्थ्यो, समाधान पनि निस्किन्थ्यो, तर प्रधानमन्त्रीले बोलाउँदै नगएपछि कसरी त्यो ठाउँको समस्या समेटिन्छ त?
यस्तो छ नि त, सदनको बैठक पहिलो खोलेपछि मात्रै हामी भ्यालिड हुन्छौँ क्या, त्यो चिज हो नि त। त्यो गरेकै छैन होइन, सदनको पहिलो बैठक सम्बोधनै भएको छैन। प्रधानमन्त्रीज्यूले वास्तवमा सबैलाई सम्बोधन गर्नु पर्थ्यो, हो किन भन्नु त होइन, पहिलो सदनमै उहाँले बोल्नु पर्थ्यो, धेरै होइन। हामी बोल्छौँ 2 घन्टा 3 घन्टा एक दिन के अरे लगातार 6 महिना पनि बोल्न सक्छौँ हामी। हामी त त्यो प्र्याक्टिस छ, तर उहाँ बोल्नुहुन्न होइन। हामी जति बोल्नै पर्छ भन्ने पनि छैन, तर 5 मिनट त बोल्नु पर्थ्यो होइन।
सम्बोधन गर्नु पर्थ्यो।
सबैलाई ल यसरी जाउँ, यस्तो welcome छ, यो छ भनेर उहाँले होइन गर्नु पर्थ्यो नि त प्रधानमन्त्री भएपछि। खोइ त त्यो पनि आएन होइन। अनि मैले त्यो पहिलो सदनमै भनेको थिएँ, सुकुम्बासीको घरमा जबरजस्ती डोजर चलाउने होइन, त्यतिखेरै भनेको थिएँ है, टेबल गरेको मैले त्यो फाइल। व्यवस्थापन गरौँ सुरुमा, त्यस पछाडि होइन कसलाई विस्थापन गर्नुपर्ने, कसलाई संरक्षण गर्नुपर्ने। त्यहाँ त दुई खालको मान्छे छ क्या सुकुम्बासी बस्तीमा, एउटा गरिब छन्, अर्को चाहिँ भाडा लगाएर खाने छन्।
हो हो,
त्यो भाडा लगाएर खाने मान्छेलाई चाहिँ पनिस गरौँ, त्यसलाई त गरौँ न, त्यसमा त म पनि छु त। तर सुन्नुभयो नि, जो मान्छे त गरिब छ नि त, त्यो पनि त छ त त्यहाँभित्र त, त्यो मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरौँ, त्यसरी चाहिँ अगाडि बढौँ है भनेर मैले त लेखेरै दिएको पहिलो बैठकमै।
ए तपाईँ लामो बुँदा पेस गर्नुभएको थियो त्यहाँ है, के भयो, सुनवाई भयो त?
त्यो त खोइ त्यो सुन्नु भएन। भएको भए यस्तो हुन्थ्यो त। मैले दिएको सल्लाह सुझावलाई उहाँहरूले लिनुभएको भए त्यतिखेर आज बालेन के अरे सरकार राजीनामा दे भन्ने नारा गुन्जिँदै थियो त।
गुन्जिँदैन थियो। आउने दिनमा फेरि सरकारले गरेको
अब 1 महिना भएको छैन राजीनामा दे भनेर चाहिँ के अरे जनता सडकमा आइसक्यो भनिसकेपछि सङ्केत के गर्यो त्यसले?
सङ्केत ठिक आएन होइन त?
हो।